Hello everyone, once again welcome back to my YouTube channel Traveler Johan. देख्न सक्नुहुन्छ मेरो हातमा आइसकेको छ DJI को माइक मिनी। अनि यो चाहिँ नेपालमा यसको प्राइस कति छ, यो माइकले दिने फिचर्सहरू कस्तो छ, नोइज रिकन्सिलेसन कस्तो छ भनेर चाहिँ यो भिडियोमा तपाईहरुसँग कुरा गर्नेछु। Let's begin. अनबक्सिङको भिडियो त तपाईले हेरिसक्नुभयो होला। अब भने चाहिँ म यो माइकको नोइज रिकन्सिलेसनको पावर कतिको छ भनेर चाहिँ एकदमै क्राउड र हल्ला भएको ठाउँमा गएर टेस्ट गर्नेवाला छु र त्यहाँनिर चाहिँ कतिको यो माइकले चाहिँ भोइसलाई क्लियर दिन्छ हैन, नोइजलाई कतिको चाहिँ रिड्युस गर्छ भनेर चाहिँ अब त्यहाँ हेरौँ। त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ यो चाहिँ रहेको छ मेरो हेलमेट, अनि यसको भित्र चाहिँ मेरो सानो माइक त्यो DJI को नयाँ माइकलाई चाहिँ यहाँबाट तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँबाट सेट गरेको छु। अनि यो चाहिँ मेरो हेलमेट भइगयो। अनि यसको अगाडि चाहिँ मेरो न्यू यो Insta360 S Pro 2 लाई चाहिँ यहाँ राखेको छु। र अब भने चाहिँ म चाहिँ यो क्यामेराबाट सुट गर्नेवाला छु भिडियो, अनि भोइस चाहिँ यो पछाडिको माइकबाट रेकर्ड गर्नेछु। यहाँनिर एडेप्टर लाग्छ, यहाँ एडेप्टर लगाएर गर्नेछु। मेरो बाइक भने चाहिँ तल छ, अब भने चाहिँ बाइकबाट गएर म ट्राई गर्नेछु। अब तपाईँहरूसँग त्यतै भेट्नेछु है त। Let's go. मलाई चाहिँ देख्न सक्नुहुन्छ मैले एडेप्टरलाई यहाँ राखेको छु, माइकलाई यहाँ, अनि पछाडि भने चाहिँ यसरी सेटअप गरेको छु। ठिक्क म चाहिँ गइरहेको छु। यहाँनिर चाहिँ तपाईहरुले मलाई देख्न सक्नुहुन्छ, म चाहिँ यहाँनिर छु। यो माइकले चाहिँ कम्पनीले भनेअनुसार एडेप्टरदेखि 200 मिटरसम्म चाहिँ भोइस रेकर्ड गर्छ अरे भन्ने सुनेको छु। अनि मैले चाहिँ अब यहाँनिर मेरो क्यामेरा छोडेको छु, अब म गइरहेको छु। म नर्मल्ली बोल्दै गइरहेको छु है। अनि I don't know 2 metre कति होला, यहाँदेखि ट्याक्कै हेर्ने हो भने म ठ्याक्कै यहाँसम्म गइरहेको छु। I think 200 metre यति नै हुन्छ होला। र यतिखेरसम्ममा चाहिँ म अहिले यहाँनिर बोलिरहेको छु, त्यता सुनिँदैछ कि छैन I don't know होइन। अब यहाँबाट फेरि डिस्टेन्सलाई बढाएर म मासतिर गइरहेको छु। मैले माइकलाई चाहिँ अनमै छोडेर हिँडिरहेको छु। अनि यहाँ माथि पुग्दाखेरिसम्ममा त 200 मिटरको रेन्ज धेरै नै टाढो भइसक्यो होला I think. अब हेरौँ, यो भिडियोमा हेरौँ होइन कतिको रेन्जलाई कभर गर्दो रहेछ है। मैले एडेप्टरहरू अगाडि छोडेको छु, तपाईँहरूले देख्दै हुनुहुन्छ होला। म यताबाट छु अनि म ठ्याक्कै हिँडेर आइरहेको छु। अगाडि मैले चाहिँ क्यामेरालाई अगाडि राखेको छु अनि ठ्याक्क हिँडेर आइरहेको छु है। I think अब चाहिँ मेरो साउन्ड रेकर्ड भइरह होला होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले म यहाँनिर छु। अनि यहाँ मैले चाहिँ एउटा माइकबाट सेटअप गरेर क्यामेराबाट सुट गरिरहेको छु। यो फोनमा गरिरहेको रेकर्ड छ नि, यो फोनमा गरिरहेको रेकर्डमा कतिको नोइज आइरहेको छ होइन, यहाँ क्राउडै क्राउड छ। अनि मैले चाहिँ यता माइकबाट सुट गरिरहेको छु। यो दुइटामा कतिको भिन्नता छ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब भने चाहिँ म सिधै घरमा भेट्नेछु, किनभने मेरो ब्याट्री एकदम कम भयो होइन, सायद अफ हुन्छ होला।
यदि तपाईहरुलाई DJI को माइक मिनीको बारेमा कुनै पनि डाउट्स भए कमेन्ट गर्नुहोला, म कमेन्टमा रिप्लाई गर्नेछु। एन्ड I hope तपाईहरुलाई मेरो भिडियो मन पर्यो होला। And guys, keep watching, thanks for watching, take care yourself, bye bye.